मालवाहक सवारी साधनलाई लोड बोक्ने विषयमा कडाई भएको छ। यातायात व्यवस्था विभागले सातवटा प्रदेशका यातायात मन्त्रालयलाई पत्राचार गर्दै मालवाहक सवारीको भारवहन नियममा कडाई गर्न निर्देशन दिएको हो। नेपालका सडकमा क्षमताभन्दा बढी भार बोकेर गुड्ने माल सवारी साधनका कारण सडकमा क्षति हुने गरेको थियो भने क्षमताभन्दा धेरै लोड बोक्दा दुर्घटना समेत बढेको थियो। 27 माघमा विभागले सातवटै प्रदेशका यातायात मन्त्रालयलाई पत्राचार गर्दै मालवाहक सवारीको भारवहन नियमन कार्यान्वयन गर्न निर्देशन दिएको हो। लामो समयदेखि यातायात व्यवसायी र सरोकारवालाले सवारीको क्षमताभन्दा बढी भार बोक्दा सडक संरचनामा ठूलो क्षति पुगेको भन्दै गुनासो गर्दै आएका थिए। क्षमताभन्दा धेरै लोड बोक्दा ब्रेक फेल हुने जस्ता कारणले सडक दुर्घटना बढेको थियो। विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 र मालवाहक सवारीको भारवहन नियमन सम्बन्धी निर्देशिका 2084 को व्यवस्थालाई लागू गर्ने भएको हो। विभागले जारी गरेको पछिल्लो निर्देशनअनुसार अबदेखि प्रत्येक मालवाहक सवारीको दर्ता ब्लुबुकमा सवारीको कुल वजन, भारवहन क्षमता र भाररहित वजन स्पष्ट हुनुपर्नेछ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 16 को उपदफा 3 ले यसलाई अनिवार्य गरेको छ। तर कतिपय यातायात कार्यालयले मनलाग्दी ढङ्गले भारवहन क्षमता कायम गर्ने गरेको पाइएपछि विभागले यस्तो कदम चालेको हो। रिजिड ट्रक र ट्रेलरमा अधिकतम भारवहन सीमा नै तोकिएको छ। रिजिड ट्रकले अधिकतम 35 टन र ट्रेलर वा सेमी ट्रेलरको हकमा 49 टनभन्दा बढी भार बोक्न पाउने छैनन्। निर्देशिकामा गरिएको व्यवस्था अनुसार अब सडकमा गुड्ने मालवाहक सवारीले आफ्नो एक्सन लोडका आधारमा मात्रै सामान ढुवानी गर्न पाउनेछन्। 2 एक्सन भएका 4 पाङ्ग्रे सवारीले अधिकतम 12 टन र 2 एक्सन भएका 6 पाङ्ग्रे सवारीको हकमा 16.2 टन लोड बोक्न पाउनेछन्। 3 एक्सन भएका ट्रकले 25 टन र 4 एक्सन भएका 12 पाङ्ग्रे ट्रकले 31 टनसम्मको लोड बोक्न पाउनेछन्। एकल एक्सलका लागि 10.2 टन, टेन्डम एक्सनका लागि 19 टन र ट्रिडम एक्सलका लागि 24 टनको सीमा तोकिएको छ। विभागले एक्सन लोडका आधारमा भार निर्धारण गर्दा टायरको सङ्ख्या र एक्सनको दूरीलाई समेत आधार मानेको छ। यसरी सीमा तोक्दा सडकको आयु बढ्ने र सवारी नियन्त्रणमा सहजता आउने विभागको दावी रहेको छ। विभागले तोकेको लोड सीमाभन्दा धेरै लोड बोकेमा कानुनअनुसार जरिवाना हुनेछ। बढी भएको भार सडकमै अनलोड गरेर मात्रै सवारी चलाउन पाइनेछ। भौगोलिक अवस्था र सामानको प्रकृति हेरी तोकिएको वजनमा 2.5% सम्मको अधिक वजन भएमा भने जरिवाना नगरी सचेत गराएर छाड्न सकिनेछ। पेट्रोलियम पदार्थ र ग्यास बुलेट जस्ता विशेष प्रकृतिका सामग्री ढुवानी गर्ने सवारी भने विशेष परिस्थितिमा तौलपुलको प्रयोग बिना पनि सञ्चालन हुनेछन्। ती सवारीको बिल बिजकका आधारमा अनुगमन हुनेछ। विभागले देशभरका तौलपुलको अनुगमन गर्ने र ट्राफिक प्रहरीलाई भारवहन नियन्त्रणका लागि खटाउनेछ।